मेरो नाम धनमाया महर्जन हो। म पोखरा महानगर पालिका वार्ड नम्बर 6 मा बस्दछु। 65 वर्षीय एकल महिला हुँ। मेरो परिवारमा म एक्लै छु अहिले। कोभिडभन्दा अगाडिको अवस्था मेरो साह्रै दयनीय थियो। किन भन्दाखेरि मेरो श्रीमान बित्नुभयो, रोगी हुनुहुन्थ्यो, मुटुको रोगी हुनुहुन्थ्यो, उहाँ चाहिँ नि बित्नुभयो। उहाँलाई उपचार गर्न सक्ने मेरो स्थिति थिएन। पछि फेरि छोरो बिमारी भयो। छोरो बिमारी भइसकेपछि छोरो पनि मृगौलाको रोगी, दुइटै मृगौला फेल भइसकेपछि उसको लागि पनि केही गर्न सकेन मैले। छोरो मृत्यु भइसकेपछि अनि बुहारी हुनुहुन्थ्यो, बुहारी थियो, बुहारी पनि मलाई छोडेर बाहिरै बसिनु, उहाँ पनि छोराछोरी लिएर बाहिरै बसिनु उहाँ। अनि म त्यो बेला पनि म एक्लै, नातिनी ल्याएको थियो, नातिनीलाई पनि मैले पढ्न लगाएँ। सरकारी स्कुल, यही तलबारा स्कुलमा पढाएँ, किनभने म बोर्डिङ हाल्ने मेरो स्थिति थिएन त्यो बेला मैले। अनि नानी पनि 8 कक्षासम्म त जसोतसो गरेर मैले नानीलाई पढाउन सकेँ। त्यसभन्दा अगाडि माथि गएपछि मैले मेरो उपाय लागेन, मैले सकेन। किन भन्दाखेरि मेरो आय आर्जन गर्ने ठाउँ र ऊ थिएन। मेरो ज्याला मजदुरी गरेर 2000 रुपियाँ जति त्यो बेलामा जुटाएर अनि मैले सानोतिनो पसल, चिया खाजा पसल राखेर मैले जीविकोपार्जन गर्न सुरु गरेँ। अनि मलाई त्यसैले पनि मलाई चलिराखेकै थियो। कोभिड सुरु भइसकेपछि मेरो त्यो पसल पनि मेरो डमाडोल भयो, अनि चलाउन सकेन। अलिअलि भएको, अलिअलि धेरै थोरै गरेर बचाएको थोरै सुन थियो, त्यो पनि बेचेँ। म अब वडामै गएर मैले केही सहयोग पाउँछु कि भनेर म वडामा गएँ। वडामा गइसकेपछि त्यहाँ चाहिँ नि यो कोभिडबाट एकदम दुखित परिवारलाई चाहिँ नि रेडक्रसले सहयोग गर्छ अरे भनेको त्यहाँबाट सुन्नमा आयो। त्यसपछि यस्तो यस्तो छ अरे भने त्यहाँ वडाबाट मैले थाहा पाइसकेपछि अनि मैले कसरी हुन्छ त नि भनेर मैले त्यहाँ जनप्रतिनिधिहरूलाई, अध्यक्षहरूलाई मैले सोधेँ। अनि मैले फर्म भरेँ। हुनुहुन्छ तपाईँ के गर्नु सक्नुहुन्छ भन्नुहुन्थ्यो। मैले कुखुरा पाल्ने मेरो चाहना छ, म कुखुरा पालेर म कहीँ जानु पर्दैन, कुखुरा भयो भने त मेरो घरको काम मैले जीविकोपार्जन गरेर खान सक्छु। म कोभिडको लागि पनि म बाहिर हिँड्न पर्दैन, यति रोग आउँदा पनि म बाहिर हिँड्न अनुदान बापत मलाई पहिलो किस्ता 21,000 हालिदिनु भयो। अनि म त्यो लिएर खोर बनाएँ, अनि चल्लाहरू हालेँ। 30वटा चल्ला हाल्नलाई म सफल भएँ। त्यसपछि गएर एक हप्तापछि फेरि दोस्रो किस्ता 14,000 आयो। त्यो कुखुरा हुर्काएँ, तर फेरि मैले बेच्नको लागि मैले कहाँ बेच्ने भयो फेरि मलाई त्यो थाहा भएन। छरछिमेकीमा, पसलहरूमा, सबैसँग उहाँहरूले भने जस्तै गरेर मैले कुखुरा पालेको छु, मैले के गर्ने होला भनेर सबै ठाउँ मैले कन्ट्याक्ट गर्दै गएँ। मैले बेच्न फोर्न जानु परेन, उहाँहरू घरमै आउनुहुन्थ्यो, घरबाटै मेरो कुखुरा लानुहुन्थ्यो। मैले त्यो कुखुराहरू पनि बेचेँ। अनि सानोतिनो पसल राखेर पनि मैले दिनको दैनिक 100 हुँदा म 200 नभए 100 मैले जम्मा गरेर पनि मैले अहिले सहकारीमा मेरो मितेरी सहकारी संस्थामा मैले 30,000 जम्मा गर्न सफल भएको छु। म अगाडि बढ्न चाहन्थेँ योभन्दा पनि भनेर भन्दाखेरि सरहरूले महिला उपमेयरसँग सम्बन्धित आएको छ, यस्तो कार्यक्रम छ, तपाईँले उहाँबाट सहयोग पाउनुहुन्छ कि एकचोटि सोध्नुहोस् भन्नुभयो। उहाँबाट पनि मैले 1 लाख रुपियाँ ल्याएर रेड क्रसको तालिममा सहभागी भएर मैले धेरै कुराहरू सिकेँ। विपदको कुराहरू, धेरै विपद जोखिमको कुराहरू धेरै सिकेँ। अनि हाम्रो गाईघाटमा पनि टोल विकास संस्था दर्ता भइसकेपछि हामीले सबै क्षतिको लागि हामी सचेत हुनुपर्ने रहेछ, हामीलाई आर्थिकको एकदम खाँचो पर्ने रहेछ भन्ने मैले यो कुराहरू फिजाउँदै गएँ। मासिक 100 रुपियाँ, 100 रुपियाँ हामी बचत गर्दै गयौँ, बचत गर्दै गयौँ। त्यसले पनि धेरै टेवा मिल्दो रहेछ। हामीलाई पछि थाहा भयो। दुख बिमार हुँदाखेरि पनि हामी त्यही समूहबाट उठाएको पैसाहरूले विपदहरूमा खर्च गर्ने गर्छौँ हामीले अहिले। आज मलाई रेड क्रस सोसाइटीले मलाई यहाँसम्म पुर्याउनु भएकोमा उहाँहरूलाई नेपाल रेडक्रस सोसाइटीलाई मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। वडा नम्बर 6 का जनप्रतिनिधि लगायत हाम्रा अध्यक्ष, सचिव उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।